मान्छेमा उत्साह छैन।
हामीले कृषिमा लामै गन्थन गऱ्यौँ,
त्यसो हुनाले अब गर्ने सोचको सन्दर्भमा पनि तपाईँ मार्फत ठ्याक्क अलिकति चाहिँ भन्न मन लागेको मलाई। सबैले भनेका छन्, सबै पालिकाको प्रमुखले भनेको छ, हाम्रो देशले भनेको छ, बुद्धिजीवी पत्रकार सारा मान्छेले भन्नुभएको छ युवाहरूलाई यहीँ स्वरोजगार गराउने भन्नुभएको छ है। मेरो पनि कुरा त्यो हो, मेरो त्यसमा विमति छैन, तर मेरो अभ्यासले मैले यो 3 वर्ष बिचमा निकालेको निष्कर्ष के हो भने मैले अहिले छलफल चलाइरहेको छु, त्यो छलफलकै विषय तपाईँ मार्फत राख्न चाहन्छु, तपाईँले नि सुझाव राखिदिनु होला। अब म विदेश जान चाहनेहरूलाई तालिम दिन चाहन्छु आउने सालदेखि। यो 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 खोक्रो राष्ट्रवादको नाराले चाहिँ नि समृद्धि सुखी नेपाली हुन्छ भन्नेमा म अलिकति दुविधामा परेँ होइन।
यहाँ रोक्न सकिएन
यो चाहिँ तपाईँको यहीँ दिने रोजगारी यहीँ गर्ने नेपालमा गर्ने गर्नेले गर्ने ओके, त को साथी जानु छ भनेपछि उसलाई स्किल दिएर, स्किल उसलाई चाहिँ सिपयुक्त बनाएर पठाउने हो भने पठाउने, सेफ्टी सम्बन्धी उसलाई तालिम किन नदिने पालिकाले भनिसकेपछि मैले अहिले एग्रिमेन्टको तहमा छ एउटा ट्रेनिङ सेन्टर छ मेरो होइन।
भने पनि तालिम लिएर सही ढङ्गले जाने। ठिक हो।
मैले उहाँसँग हिजो बिहानै पनि व्यापक छलफल गरेँ। अब म यो नारामा पछि लाग्दिनँ। अब मादी नगरपालिकाको युवाहरू चाहिँ नि विदेश गएर धेरै पैसा ल्याउने, सुरक्षित फर्किने, यो ठिक हुन्छ हुँदैन होइन। मैले एउटा छलफलको लागि पनि म चाहिँ अब त्यो तहमा यहीँ गर्नेलाई पनि दिने जारी राख्ने ओके, विदेश जानुहुन्छ भने नि ओके, यो हिसाबले चाहिँ नि।
स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि चाहिँ छोटोमा अलि उल्लेखनीय काम
अच्छा, स्वास्थ्य क्षेत्रको सन्दर्भमा गर्दाखेरि अब सबैले भन्दाखेरि चाहिँ केपी सरकारले केही गरेन भन्छन् हजुर। अघि अब चाहिँ नि अनुमान गरौँ न, प्रत्येक वार्डमा एउटा स्वास्थ्य चौकी हुनु भनेको, नीति ल्याउनु भनेको यो सामान्य घटना हो नेपालको स्वास्थ्य क्षेत्रको सन्दर्भमा। मलाई बडो गजब लाग्छ हेर्नुहोस्, हरेक वार्डमा एउटा स्वास्थ्य केन्द्र, एउटा अयब।
छ मादीको सबै वडामा छन्।
हजुर मेरोमा चाहिँ अलि अगाडि नैदेखि मैले चाहिँ नि अब त्यहाँ पनि सिट लिमिट त्यहाँ पनि हेर्नुहोस् पहुँच हुनेले ल्याउने हो, अब त्यो त छ देशको बाध्यता। तर चाहिँ नि हामीले चाहिँ अघिल्लै सालदेखि नै चाहिँ तपाईँको सबै वार्डमा स्वास्थ्य केन्द्रहरू छ है, स्वास्थ्य केन्द्र छ भवनसहितको होइन, भवनसहितको केही वाडामा बन्दैछ, केही वाडामा बनिसकेको छ, केही वाडाहरू उद्घाटन गर्ने तहमा छौँ हामी। त्यो हिसाबले चाहिँ नि सबै वाडामा चाहिँ नि कर्मचारी, स्वास्थ्य कर्मचारी हुनुहुन्छ, सबै वाडामा चाहिँ नि तपाईँको चाहिँ नि भवन छ, त्यहाँनिर चाहिँ नि स्वास्थ्य चेक जाँच गर्ने व्यवस्था छ। हामी चाहिँ बर्थिङ सेन्टर चाहिँ नि अलिकति विस्तार गर्ने, हामीसँग 3टा बर्थिङ सेन्टर मात्रै छ अहिले। हाम्रो 3 गाविस मिलेर बनेको पालिका भएको हुनाले 3टा छ, तर अब हामी फेरि यो वर्षदेखि 2टा वाडामा अलिक दुर्गमको वाडामा थप्दैछौँ है। यो हिसाबले चाहिँ नि अब हामीले चाहिँ 15 बेडको अस्पतालको चाहिँ नि नेपाल सरकारले स्वीकृति दिनुभएको छ। हाम्रो जग्गाको फाइनल कुराकानी भइरहेछ, हामी 20 रोपनी जग्गा लिनुपर्छ भन्ने सर्वदलीय चाहिँ नि त्यहाँ मिटिङ बस्दाखेरि कुरा आएको हुनाले हामी निःशुल्क दिने साथीभाइहरूको खोजीमा छौँ। मिटिङ बैठक जारी छ, निवेदन पनि गर्नुभएको छ। त्यो हिसाबले चाहिँ नि अब हामीले अहिले एमबिबिएस हाम्रोमा थिएन, हजुर थिएन है। नेपाल सरकारले कोभिड भनेर 3 महिनाको लागि एमबिबिएस राख्नु भन्ने चाहिँ नि माथिबाट पठाउनु भयो। त्यस कारणले चाहिँ नि हामीले एउटा एमबिबिएसको सेवा सुरु गरेका छौँ केन्द्रमा होइन। हामीले नियुक्ति गरेर उहाँलाई अब निरन्तरता दिने भन्ने चाहिँ विषय छ हाम्रो। एउटा एमबिबिएस कम्तीमा निरन्तर हुनुपर्छ भन्ने हिसाबले। र अब यो ठुलो घटना हो है, तपाईँ मार्फत भन्दाखेरि सबै वार्डमा नेपाली जनताको स्वास्थ्य चेक जाँच हुनुपर्छ भनेर चाहिँ अस्पताल निर्माण गर्ने कुरा स्वास्थ्य क्षेत्रको इतिहासमा यो चाहिँ फर्स्ट हो।